भने कि आज कंश मामाले धनुष यज्ञ गर्नुभएको छ यसरी मथुरामा। अब श्रीकृष्ण र बलरामलाई यसरी धनुष यज्ञमा भान्जा बनाएर ल्याउने र गणेश बनाउने भन्ने आदेश चल्न लाग्यो मथुरा क्षेत्रमा। गोपिनीहरूको आफ्ना पिताजीलाई राज्यबाट खसालेर आफूले राज गरेर देवकी र वसुदेवलाई जेल नेल ठोकेर यसरी अन्याय अत्याचार र जनताको कर असुली गरेर उसले भ्रष्टाचार गरेर राज्य गरेर त्यसलाई हेर्नु त कस्तो छ कंश।
महाराज
हेर्नु, आफ्ना दुईटी धर्मपत्नी थिए उसका अस्ति र
अरे सम्पूर्ण मथुरावासीहरू, सुन मेरो काल भनाउँदो। त्यो कृष्ण थियो नि कृष्ण, त्यसलाई मैले धनुष यज्ञमा गणेश बनाउँछु भनेर षड्यन्त्र रचेर त्यसको अन्त्य गर्नको लागि आएको भएर बसे। ती गोकुलका भतुवाहरू आउँदै होला।
हस् महाराज, हामी तयारी छौँ महाराज।
यदि ती गोकुलका भतुवाहरू यो द्वारमा आएछन् भने यही द्वारमा अन्त्य गरिदेऊ त्यसको।
हस् आज्ञा महाराज।
आज जब समय व्यतीत हुँदै गयो, भगवानलाई मथुरा जाने आदेश सुनायो। श्रीकृष्ण मथुरा जाने कुरा गोपिनीहरूले थाहा पाएर उनीहरूले विलाप गर्न लागे।
अरे अस्ति ए प्राप्ति, यता आऊ। आज मैले यो सपनामा के देखेँ यस्तो कि म गधामा सवारी गरेर दक्षिणतर्फ जाँदै थिएँ
आज हेर्दा
र मलाई विषालु सर्पले डस्न भनेर खेदाउँदै थियो। कतै कतै मेरो अन्त्य त हुँदैन। ए अस्ति प्राप्ति,
आज समयलाई भगवान अक्रूर श्रीकृष्ण र बलरामलाई रथमा राखी मथुरातर्फ जान लागे। राधिका उहाँहरूका साथमा जाने कोसिस गर्न लागिन्। अरू गोपिनीहरू राधिकालाई नलैजानु भन्न लागे। सबैलाई सम्झाइ बुझाइ हामी चाँडै आउँछौँ भने भगवान हिँड्नुभयो। अक्रूरले यमुना नजिक आइपुगेपछि भगवानले भने, भगवान अब त्रिकालको समय भयो। त्रिकाल भनेको हामीलाई श्रीकृष्णले भन्नुभयो त्रिकाल भनेको के हो मलाई थाहा छैन भनेपछि अक्रूरले प्रभु सन्ध्याकालीन स्नान गर्ने समय भयो भनेपछि रथ रोकेर जब अक्रूर देखे अब
आउँदैछ त्यो मेरो काल भनाउँदो। अरे साधु हे मुष्टिक,
आज अर्को दिन
हजुर महाराज।
यता आऊ।
हस् महाराज।
युद्धको तयारी गर्दैछन्। अब यिनीहरूले
ती गोकुलका भतुवाहरूसँग युद्ध गर्नको लागि कतिको बल छ तिमीहरूसँग?
एकदमै छ महाराज, एकदमै धेरै छ महाराज।
मल्ल युद्ध गर तिमीहरू एकपटक।
हो र महाराज? ल ल। ए आइज।
तिमीहरूसँग बल कति छ एकचोटि म पूर्ण हेर्न चाहन्छु।
हस्
मल्ल युद्ध गर।
हस् महाराज।
पूर्व तयारी गरिरहेका थिए।
ए आइज, युद्ध गर्न आइज।
आया बिस्तारै बिस्तारै।
अलि राम्ररी गर।
हस्, अब पेटमा नानै, पेटमा नान। आया आया आया।
यतिका वर्षसम्म खुवाएको के हो? ए साधु, ए मुष्टिक, अलि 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 राम्ररी।
हजुर महाराज। महाराज हुन्छ महाराज। अलि पेटमा मात्र हान्छ यसले।
ल ल।
ओए पेटमा नानै। आया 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 आया। लु आज सिङ्गल सिङ्गल
बस बस,
भयो महाराज।
यति नै काफी छ ती भतुवाको लागि।
हो नि महाराज,
जाऊ द्वारमा गएर बस। अलि अलि चनाखो भएर बस द्वारमा।
हुन्छ महाराज। सुकेको
यसरी जब समय व्यतीत हुँदै गयो, आज न दिनमा भोक छ कंशलाई, न रातमा निद्रा छ। अत्यन्तै डरले भए पनि भगवानको सम्झना गरेर यति रिसले चुर भएको थियो यो कंश कि आज पुतना मारिदिए। शकटासुर, अघासुर, बकासुर, व्योमासुर, सारा जति पनि वृन्दावन गोकुल गए सारा यिनका सैनिकहरू, कंशका सैनिकहरू भगवान कृष्ण र बलरामले मारिदिनु भएको थियो।
अरे जति पनि मेरा सैनिकहरू, त्यसले मेरो पुतनालाई पनि मार्यो, धेनुकासुरलाई पनि मार्यो, तृणावर्तको पनि अन्त्य गर्यो त्यसले।
जी महाराज।
तर आज त्यसको अन्त्य गर्छु म आज।
जब अर्को दिन मथुरा पुगेपछि भगवानले अक्रूरलाई भन्नुभयो, तपाईँ घर जानुहोस्, हामी सहर हेर्दै आरामले आउँछौँ। अक्रूरले उहाँलाई घर लैजान खोजे। भगवानले कंशलाई मारेर आउँछु भने उनलाई बिदा दिनुभयो। श्रीकृष्ण र बलराम गोपहरूलाई साथमा लिएर सहरतर्फ लाग्दा मथुराका नरनारीहरू घरको काम छाडेर उहाँहरूलाई हेर्न बाहिर निस्केका थिए। भगवानले राम्रो कपडा माग्नुभयो, आउनु दाई जाउँ।
उसले राजाको धाक लगाई कपडा दिएन। भगवानले उसैलाई मुग्राले हानी उसलाई मारिदिनु भयो। ऊ त्यही धोबी थियो जसले राम अवतारमा म राम जस्तो अर्काले लगेकी पत्नीलाई फिर्ता ल्याउने मान्छे होइन भनेको थियो, सीतालाई लान्छना लगाएको थियो, त्यही व्यक्ति थियो द्वापर युगमा।
आउँदैछ त्यो भतुवा।
केही पर गएपछि एउटा दर्जी भेट्यो, ऊ लुगा सिलाइराखेको थियो। भगवानको आज्ञा अनुसार उसले राम्रो लुगाले उहाँलाई सजायो। उसलाई भगवानले ऐश्वर्य प्रदान गर्नुभयो। केही बेर पर पुगेपछि राम्रा राम्रा माला लिएर दरबारतिर जान लागेको एउटा मालाकार भेटियो। भगवानले उसँग माला माग्नुभयो, उसले उहाँलाई माला लगाइदियो। उसलाई भगवानले अटल भक्ति दिनुभयो र सहर घुम्ने क्रममा भगवानले एउटी कुप्री स्त्रीलाई देख्नुभयो। भगवानले कुप्रीलाई आफ्नो घर लैजाने कोसिस गरी
चारु
अरे साधु के
कंसलाई मारेपछि म तिम्रो घर आउनेछु भने अगाडि
जी महाराज,
कतै ती भतुवाहरू त आएका छैनन्।
बढाइदिनु भयो।
महाराज हेर्दैछु महाराज आयो भने सिधै।
अलि तनाव भएर बस।
ल हेर त मथुरा प्रवेश गरेपछि कृष्ण र बलरामले भन्न लाग्नुभयो, आहा कति ठुलो दरबार,
हामी त हेर्दा हेर्दै महाराजहरू पनि आइपुगिसकेका छन्।
भन हे महारानी।
ठिक्क भएर हेर्नुहोस् न, हाम्रो स्वागतको लागि
गर्मी भएको छैन स्वामी,
के अरे
मामाहरूले जताततै सजाएर झिलिमिली बनाइरहेका छन्।
त्यही गर्मी भयो भनेरै त पङ्खा लिएर हम्की भनेको हे महारानी।
कति सुन्दर, कति सुन्दर दरबार। हेर हाम्रा हेर्नु न, मान्छेहरू पनि कति राम्रा राम्रा।
सबै मामा माइजू मथुराको।
सबैजनालाई राधे राधे नमस्ते छ है सबैजनालाई।
राधे। ल यताका माइजूहरू यता मामाहरू सबै राधे राधे भन्दै आउनु भएको छ कृष्ण बलराम।
यता चाहिँ मामाहरू
ल ल मामाहरूलाई नमस्कार है, नमस्कार, राधे राधे।
सबैजनालाई नमस्ते,
माइजूहरू नमस्कार, राधे राधे।
नमस्कार है नमस्कार।
को आउँदैछ?
गफ गर्दा गर्दै हान मामाहरू पनि आइपुग्यो।
ओहो, हाम्रो स्वागतको लागि कति सजावट, हेर त कति माया गर्नुहुन्छ हामीले मामाले।
त्यही त, साह्रै राम्रो छ। ओहो,
आज भगवान श्री कृष्ण र बलरामलाई गणेश बनाउनको लागि बोलाइएको थियो।
मामाहरू यही हामीलाई लिन आउनुभएछ।
ओहो, राधे राधे।
राधे राधे मामा।
कसलाई राधे राधे भन्छस्?
को हो तिमीहरू?
ओहो, हामीले
के को राधे, कसरी राधे?
हामीलाई त कंस मामाले यो धनुर्यज्ञमा निम्ता गर्नुभएको, हामी मामा घरमा आएका।
असम्भव, तिमीहरू भित्र पस्न निषेध गरिएको छ। महाराजको आज्ञा बिना भित्र निषेध छ।
मामा के भन्दै हुनुहुन्छ हजुरहरू? हामीलाई चाहिँ फेरि मामाले नआई हुँदैन भन्नुभएको छ।
ए चाडु,
हाम्रा
महाराजका बच्चै बेलादेखिका दुश्मन आज हाम्रो अगाडि आएका छन्।
त्यही त, रावणको माखन खाएर यत्रो ठुलो भइसकेको रहेछ।
त्यही त, आज यिनीहरूलाई हामीले सिद्धायो भने महाराजले हामीलाई हिराको माला दिनेछन्।
के को आवाज आउँदैछ यो द्वारमा? अरे साधु
मामा,
के को आवाज आउँदैछ यो द्वारमा?
महाराज,
अन्त गर्ने त्यसको,
यो काले कृष्ण हाम्रो द्वारभित्र पस्न लागेको छ।
जा अन्त गर्ने त्यसको।
तर महाराज, हामीहरूलाई त्यही सिद्धाइदियो महाराज।
जाऊ जाऊ, त्यसलाई त्यही द्वारमा गएर अन्त गरिदेऊ त्यसको, टुक्रा टुक्रा पारिदेऊ ती
हुन्छ ए काले कृष्ण,
हाम्रो बिहाको पापको घडा भरिरहेछ मामा। हजुरहरू त यस्तो बलवान, यति ठुलो ठुलो जिउ छ, हामी त हजुरहरूसँग युद्ध गर्न सक्दैन। हामीलाई भित्र जानु
हामीलाई थाहा छ तँसँग कति बल छ भनेर। पहिला हामीलाई मार अनि भित्र जा।
कन्हैया, ठिक छ, अब यिनीहरूको पापको घडा पूर्ण भइसकेको छ, उद्धारको समय।
धेरै नखरा
अवश्य मामा, आउनुहोस्, सबै चाहनुहुन्छ भने हिँड्नुहोस्।
यदि तिमीहरू हामीसँग युद्ध गर्न चाहन्छौ भने युद्धका लागि तयार छौँ।
लाग्यो, सिङ्गल सिङ्गल खेल्न लाग्यो।
तर
त्यसलाई हान्नु, म यसलाई हान्छु है।
ए चाडु, त बलरामसँग युद्ध गर।
ल तर म सिङ्गल सिङ्गल खेल्ने लाग्यो।
ल
अब सिद्धियो। आयो आया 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 ओहो आयो आया आया आया, हात भाँच्यो, हात भाँच्यो। आया बच्चाले लगाट्यो। आयो आया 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 पेटमा हान। आया
गर्दैन।
ए लौरोलाई मार्यो। महाराज बचाउनुहोस् महाराज, मार मार्ने आया।
अरे गोकुलको भतुवा,
कन्हैया, त्यो चाँडो र मुस्टीलाई हुगी घाटतिर लिएर जाउँ त ल।
तैँले मेरा ती चाडुक र मुष्टिकलाई मारे भन्दैमा आफूलाई शक्तिशाली सम्झिस् होला।
अरे मामा सुन्नुहोस्, मेरी आमालाई रुवाउनु विधि रुवाउनु भयो, अब रुने दिन तपाईँको हो।
अरे गोकुलको भतुवा, जुन भुल मैले तेरो आमालाई प्राणदान दिएर गरे नि, त्यही भुल आज म त्यही भुललाई सुधार्छु म आज।
मामा, हजुरले के गर्नुहुन्छ हामीलाई? आज त्यसको बदला लिन हजुरबाट हामी पनि आएका छौँ।
जसरी तैँले मेरो पुतनालाई मारिस्, जसरी तैँले मेरो धेनुकासुरलाई मारिस्, जसरी तैँले मेरो तृणावर्त कुवलयपीड हात्तीलाई मारिस् नि, ती सम्पूर्णको बदला लिन्छु म आज तसँग।
मामा, अब पालो तपाईँको हो।
त्यही पनि मैले त सोचेको थिएँ कि मेरो काल अति भयानक होला भनेर, तर मेरो काल त एउटा गाई चराउने ग्वाला।
ए मामा सुन्नुहोस् एउटा कुरा, तपाईँको निमित्त आठौँ गर्भ लिएर म यो धरतीमा आएको छु। अब मामा तपाईँको पनि युद्ध गर्ने दिन आयो, आउनुहोस् मसँग अब युद्ध गर्नको लागि।
ठिक छ भतुवा, आइज युद्ध गरौँ, हेर्छु म पनि तसँग कतिको बल छ भनेर। आइज।
अवश्य अवश्य
जाऊ, युद्धको लागि गर्नु। उद्धार यो मामालाई म अब यही सिद्धाइदिनेछु।
के सल्लाह गर्छौ तिमीहरू दुवैजना आऊ मसँग युद्ध गर्नको लागि।
अवश्य।
मथुरा नगरीको कंस महाराज हुँ म।
कन्हैया नछोड त्यसलाई। कन्हैया।
आइज भतुवा, आइज, तेरो अन्त्य गर्छु होला।
तँलाई जान्न आइज, तँलाई मामा, ए कंस मामा,
हे भतुवा,
तँलाई जान्न मामा, शिरमुख खस्यो मामा। मामा
आज भयङ्कर युद्ध भइरहेको।
ए मामा धेरै
अरे भतुवा,
ल आइज।
तै भतुवा
मेरो अन्त्य गर्ने। अरे भतुवा, मेरो अन्त्य कदापि पनि हुँदैन।
तँलाई जान्दा आइज। आया पेटमा
छोड्दे, छोड्दे मलाई, छोड्दे, छोड्दे, बचा, बचा मलाई, मेरो बच्चाहरू, बचा, बचा, तैँले मलाई मार्न आँटे, बचा, छोड्दे मलाई, छोड्दे मलाई। ए भतुवा, आइज, आइज।
सम्झे जस्तो छ। कति पनि युद्ध गरिस् नि तैँले मसँग, कि त युद्धको सुरुवात मात्रै हो भदुवा। आइज युद्ध त म गर्छु तसँग अब।
यसलाई उचालेर नजानु।
आइज।
अवश्य मामा।
सारा देवताहरूले पुष्प वृष्टि गरे, आकाशबाट गन्धर्वहरू बन्न लागे।
माइजू, माइजू, माइजू नरुनुहोस् माइजू, के गर्नु, मामाको लेखान्त यस्तो रहेछ, हाम्रो हातमा मर्न लेखेको रहेछ। नरुनुहोस्, अब जे हुनु भइसक्यो माइजू।
यति राम्रो जुङ्गा त्यो पनि गयो।
ए माइजू हेर्नुहोस्, मामाको अब यस्तै लेखन त थियो, बरु ढिला नगर, मामालाई लगेर जलाउनु छ माइजू।